हेलो एभ्रिवान, नमस्ते एन्ड welcome. DKP official YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, आज यहाँहरूको सामु कक्षा 10 एसी सामाजिक विषय 2080 मा सुदुरपश्चिम प्रदेशमा सोधेको सामाजिक अध्ययनको कम्प्लिट सोलुसन लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई सुरुवात गर्न चाहे। समूह कमा अति छोटो उत्तर 1 मार्क्सको लागि सोधेको छ, जस अन्तर्गत प्रश्न नम्बर 1 मा रहेको छ सामाजिकरणको एक प्रमुख विशेषता उल्लेख गर्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ सामाजिकरणको एक प्रमुख विशेषता भनेको निरन्तरता हो, कन्टिन्युटी। यो जन्मदेखि मृत्युसम्म चलिरहने प्रक्रिया हो सामाजिकरण भन्ने कुरा, जसमा व्यक्ति सामाजिक मूल्य, मान्यता, परम्परा र संस्कृतिहरू सिक्दै जान्छ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्छ। यसलाई यसरी हामीले लेख्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 2 मा नेपालमा सङ्घीय शासन प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन गर्न के गर्नुपर्ला, एक सुझाव दिनुहोस् भनेको छ। नेपालमा सङ्घीय शासन प्रणाली प्रभावकारी रूपमा कार्यान्वयनका लागि सङ्घ, प्रदेश, स्थानीय तहबीच अधिकार तथा जिम्मेवारीको स्पष्ट बाँडफाँड हुनु आवश्यक छ। यसले सरकारका तहहरूबीच समन्वय बढाउन मद्दत गर्दछ। है, जबसम्म सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय हुँदैन है, अथवा अधिकारको बाँडफाँड हुँदैन है त, अथवा सङ्घले जबसम्म प्रदेशहरूलाई अथवा स्थानीय तहहरूलाई स्वायत्त अधिकार दिँदैन त्यति बेलासम्म है त सङ्घीय शासन प्रणाली हामीले प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्दैनौँ। यो भयो भने मात्रै हामी के गर्न सक्छौँ, सङ्घीय शासन प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्छौँ भन्ने कुरा बुझ्नुपर्छ। मानव बेचबिखनलाई नियन्त्रण गर्ने कुनै एक उपाय लेख्नुहोस् भनेको छ। मानव बेचबिखनलाई नियन्त्रण गर्नका लागि व्यापक जनचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ। साथै पीडितहरूको उद्धार तथा पुनर्स्थापनाका लागि प्रभावकारी नीतिहरू कार्यान्वयन गर्नुपर्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ कुनै एक सामाजिक समस्यालाई निराकरण गर्न सहयोग गर्ने किसिमको कुनै एक नारा तयार गर्नुहोस् भनेको छ। है, सामाजिक समस्यालाई निराकरण गर्नको लागि विभिन्न किसिमका सामाजिक समस्याहरू छन् हाम्रो समाजमा। बाल विवाह, छुवाछुत, है, दाइजो प्रथा भयो, डाउरी सिस्टम, भ्रष्टाचार भए आदि, यी के हुन् त? बाल विवाहहरू, बहुविवाह, यी के हुन्? सामाजिक समस्या। अब यस अन्तर्गत कुनै एकलाई निराकरण गर्नको लागि नाराको रूपमा मैले बाल श्रमलाई लिएको छु। है, बाल श्रम अन्त्य गरौँ, बालबालिकालाई शिक्षामा जोडौँ, एउटा बेटर के हुन्छ त यसको लागि नारा बन्न जान्छ। त्यसै गरी प्रश्न नम्बर 5 मा विक्रम सम्वत 2007 देखि 2017 सम्मको कुनै आर्थिक उपलब्धि लेख्नुहोस् भनेको छ। है, जब नेपालमा राणा शासनको अन्त्य भयो, प्रजातन्त्रको पुनर्बहाली भयो, त्यसपछि नेपालमा चाहिँ विभिन्न किसिमका आर्थिक उपलब्धि भएको देखिन्छ। जस अन्तर्गत विक्रम सम्वत 2007 देखि 2017 सम्मको एक प्रमुख आर्थिक उपलब्धि भनेको त्रिभुवन राजपथको निर्माण हो। यातायात अन्तर्गत त्रिभुवन राजपथको के भयो त निर्माण भयो, जसले नेपालको यातायात क्षेत्रलाई सुधार गर्दै आर्थिक गतिविधिहरूलाई प्रवर्धन गर्यो भन्ने कुरा बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ जनआन्दोलन 2062-63 को प्रमुख कारण केलाई मान्नुहुन्छ भनेको छ। है, जनआन्दोलन 2062-63 को प्रमुख कारण केलाई मान्नुहुन्छ भनेर प्रश्न सोधिएको छ। जस अन्तर्गत जनआन्दोलन 2062-63 को प्रमुख कारण भनेको निरङ्कुश राजतन्त्रको अन्त्य गरी लोकतन्त्र पुनर्स्थापना गर्ने चाहना थियो र नागरिकहरू स्वतन्त्र मानवाधिकार र समावेशी लोकतान्त्रिक शासन प्रणालीको माग गर्दै आन्दोलनमा उत्रिएका थिए। है, यो भनेको जनआन्दोलनको मुख्य उपलब्धि हो। है, जनआन्दोलनको कारणले गर्दाखेरि राजतन्त्रको अन्त्य भयो। है, नेपालमा लोकतन्त्रको के भयो त पुनर्बहाली भयो। सँगसँगै अहिलेको सङ्घीय शासन प्रणाली भनेको यही 62-63 को जनआन्दोलनको के हो त एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले मान्ने गर्दछौँ। त्यसैले 2062-63 मा थुप्रै के भएका थिए, पछि थुप्रै के भएको थियो, उपलब्धिहरू भएको हामीले पाउँछौँ। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ राजस्व भनेको के हो? है साथीहरू, प्रश्न नम्बर 7 मा राजस्व भनेको के हो? ठिक छ, यसको उत्तर रहेको छ राजस्व भनेको सरकार जनताबाट कर तथा विभिन्न शुल्कका रूपमा उठाउने आम्दानी हो। है, राजस्व भनेको सरकारले जनताबाट कर तथा विभिन्न शुल्कका रूपमा उठाउने के हो त आम्दानी हो, जसलाई मुलुकको विकास, सार्वजनिक सेवा प्रवाह र पूर्वाधार निर्माणका लागि प्रयोग गरिन्छ है। यसरी राजस्व जुन विभिन्न माध्यमबाट के हुन्छ त सरकारले प्राप्त गर्छ, त्यसलाई फेरि जनताकै हित उन्नति भलाइका लागि के गर्छ त खर्च पनि गर्छ है। जस अन्तर्गत विभिन्न हुन्छ, विभिन्न बजेट भाषण हुने बेलामा है हरेक वर्ष जेठ 15 गते नेपालमा के हुन्छ बजेटको विनियोजन हुन्छ र कुन कुन क्षेत्रमा कति लगानी गर्ने भन्ने कुरा त्यही सरकारबाट उठेको अथवा जनताबाट उठेको के हो त राजस्व करको कारणले नै यसरी सरकारले के गर्छ बजेटको विनियोजन गर्ने गर्दछ। प्रश्न नम्बर 8, तपाईँका विचारमा बौद्धिक पलायन कसरी रोक्न सकिन्छ, एक वाक्यमा लेख्नुहोस् भनेछ। बौद्धिक पलायन भनेको बौद्धिक व्यक्तित्वहरू कसरी पलायन हुन्छ नेपालबाट बाह्य अन्य देशहरूमा भन्ने कुरा, यसलाई कसरी रोक्न सकिन्छ एक वाक्यमा लेख्नुहोस् भनेको छ। बौद्धिक पलायन रोक्नका लागि स्वदेशमै रोजगारी, आकर्षक पारिश्रमिक है, सुइटेबल सुहाउँदो टाइपको के हुन्छ पारिश्रमिक चाहिन्छ, तलब भत्ता, अनुसन्धान तथा नवप्रवर्धनका अवसर सिर्जना गर्नुपर्छ। विभिन्न अनुसन्धानका क्षेत्रहरू तथा नवप्रवर्धनका अवसरहरू के गर्नुपर्छ सिर्जना गर्नुपर्छ, अनि मात्र बौद्धिक जनशक्तिलाई बाहिर पलायन हुनबाट हामीले रोक्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 9मा नेपालको परराष्ट्र नीतिको कुनै एक आधार लेख्नुहोस् भनेको छ। नेपालको परराष्ट्र नीति पञ्चशीलको सिद्धान्त बमोजिम रहेको छ, जसमा आपसी सम्मान, सार्वभौमिकता, आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, समानता र शान्तिपूर्ण सहअस्तित्वलाई प्राथमिकता दिइन्छ है भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 10मा रहेको छ, सामाजिक सञ्जालको दुरुपयोग न्यूनीकरणको लागि कुनै एक सुझाव दिनुहोस् भनेको छ। सामाजिक सञ्जालको दुरुपयोग रोक्नका लागि साइबर सुरक्षा सम्बन्धी कडा कानुनको कार्यान्वयन गर्नुपर्छ है। जबसम्म बलियो खालको साइबर कानुनको निर्माण हुँदैन है, सामाजिक सञ्जालको दुरुपयोग बढ्दै राख्छन्, साइबर अपराधहरूका घटनाहरू घट्दै राख्छन्। त्यसैले सामाजिक सञ्जालको दुरुपयोग रोक्नका लागि कडाभन्दा कडा साइबर सुरक्षा सम्बन्धी कानुनको कार्यान्वयन गर्नुपर्छ र प्रयोगकर्ताहरूलाई सचेत बनाउनुपर्छ है। नेपालमा यस्तो किसिमको चाहिँ के छ त साइबर कानुन रहेको छ है। साइबर कानुन विपरीत जो जान्छ त्यसलाई कडाभन्दा कडा कारबाही हुन्छ। त्यसरी त्यस्तो नगरौँ भन्ने कुरामा चाहिँ हरेक नागरिक के हुनुपर्छ, सचेत हुनुपर्छ। प्रश्न नम्बर 11, जनसङ्ख्या वृद्धिका कारणले तपाईँको वरिपरिको समुदायमा परेको कुनै एक प्रभाव लेख्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ, जनसङ्ख्या वृद्धिका कारण प्राकृतिक स्रोत साधनमाथि चाप बढेको छ। विशेष गरी खानेपानी, कृषियोग्य जमिन, स्वास्थ्य सेवा तथा शिक्षा जस्ता आधारभूत सेवाहरूमा समस्या देखिएको छ भनेर हामीले बुझ्नुपर्छ। यसरी प्रश्न नम्बर 1 का क्वेसनहरू सकिन्छ उत्तर सहित। त्यसैगरी समूह खमा छोटो उत्तर 4 अङ्कको लागि सोधेको हुन्छ है। जस अन्तर्गत प्रश्न नम्बर खण्ड क अन्तर्गतको 1 देखि 12, 1 देखि 11 नम्बरको सकियो, 12 नम्बरको सुरु हुन्छ खण्ड क अन्तर्गत 4 मार्क्सको। नेपाल जस्तो बहुसांस्कृतिक मुलुकका लागि वर्तमान राष्ट्रिय गान कसरी राष्ट्रिय गौरवको विषय बन्न गएको छ भन्छ। यसको उत्तर रहेको छ, नेपाल बहुसांस्कृतिक, बहुभाषिक र बहुजातीय मुलुक हो। वर्तमान राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी सबै जात जाति, भाषा भाषी र संस्कृतिलाई समेट्ने खालको छ है। ठिक छ। यसले नेपालीहरूको समानता, सहअस्तित्व, राष्ट्रिय एकता, विविधता र साझा पहिचानलाई झल्काउँछ। सबै नेपालीलाई एउटै सूत्रमा बाँध्ने यस राष्ट्रिय गानले राष्ट्रिय एकता सुदृढ पार्न मद्दत पुर्याएको छ। यसैले यो गीत नेपालीहरूको साझा गौरवको विषय बनेको छ है, सयौं थुङ्गा फुलका हामी। ठिक छ। त्यसै गरी प्रश्न नम्बर 13मा नेपालको मानव विकास सूचाङ्क लक्ष्य अनुसार वृद्धि हुन नसक्नुका कुनै 4 कारणहरू उल्लेख गर्नुहोस् भनेको छ। नेपालको मानव विकास सूचाङ्क लक्ष्य अनुसार वृद्धि हुन नसक्नुका कुनै 4 कारण उल्लेख गर्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ, नेपालको मानव विकास सूचाङ्क HDI human develop index लक्ष्य अनुसार वृद्धि हुन नसक्नुका प्रमुख 4 कारणहरू निम्न रहेका छन्। जस अनुसार पहिलो मुख्य कारण रहेको छ, नेपालमा गरिबी है, गरिबीको कारणले गर्दाखेरि नेपालमा ह्युमन डेभलपमेन्ट इन्डेक्स खास मानव विकास सूचाङ्क खासै लक्ष्यअनुसार वृद्धि हुन सकेको छैन। धेरै नेपाली अझै पनि आर्थिक अभावका कारण आधारभूत आवश्यकताहरू पुरा गर्न सक्षम छैनन्। त्यसै गरी प्रश्नमा त्यसै गरी 2मा रहेको छ शिक्षाको कमी है। गुणस्तरीय शिक्षाको अभावले मानव संसाधनको स्तर वृद्धि हुन सकेको छैन। त्यसै गरी 3मा स्वस्थ स्वास्थ्य सेवाको अभाव छ। ग्रामीण भेगमा गुणस्तरीय स्वास्थ्य सेवा सहज रूपमा उपलब्ध छैन। अझै पनि नेपालका दूर दराज क्षेत्रहरू है, हिमाली जिल्लाहरूमा सहज रूपमा स्वास्थ्य सेवा छैन है। कैयौँ मानिसहरू स्वास्थ्य सेवा नपाएर उनीहरूको अकालमै मृत्यु हुने गरेको छ। त्यसै गरी बेरोजगारी, रोजगारको अवसर सीमित भएकोले युवा जनशक्ति विदेश पलायन भइरहेको छ। नेपालमा उचित किसिमको रोजगारी छैन, रोजगारीका अवसरहरू उचित किसिममा सिर्जना गर्न सकिएको छैन, जसको कारणले गर्दा सक्षम दक्ष जनशक्ति नेपालबाट बाहिरी देशमा पलायन भएको देखिन्छ। त्यसैले बेरोजगारी पनि मुख्य समस्या रहेको छ। त्यसै गरी प्रश्न नम्बर 14मा ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व शीर्षकमा कुनै एक पत्रिकाको लागि सम्पादकीय लेख्नुहोस् भनेको छ। ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व। समाजका मेरुदण्ड ज्येष्ठ नागरिकहरू अहिले अपेक्षित छन्। तिनले समाज र राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याए तापनि आज उनीहरू अनेक समस्यासँग जुधिरहेका छन्। कतिपय अवस्थामा तिनलाई घर परिवारले नै व्यवस्था गर्ने गरेको पाइन्छ, जसले उनीहरूलाई शारीरिक, मानसिक र भावनात्मक रूपमा प्रभाव पार्दछ। हाम्रो दायित्व हो कि ज्येष्ठ नागरिकलाई आत्मसम्मानका साथ जीवनयापन गर्न दिनुपर्छ। राज्यले तिनका लागि प्रभावकारी सामाजिक सुरक्षा कार्यक्रम लागू गर्नुपर्छ, निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउनुपर्छ र ज्येष्ठ नागरिक मैत्री नीति निर्माण गर्नुपर्छ। परिवारका सदस्यहरूले ज्येष्ठ नागरिकलाई उचित सम्मान गर्नुपर्छ, तिनका अनुभवको सम्मान गर्दै उनीहरूसँग समय बिताउनुपर्छ। समाजमा ज्येष्ठ नागरिकप्रतिको सकारात्मक दृष्टिकोण विकास गर्नका लागि हामी सबैको सक्रिय सहभागिता आवश्यक छ भनेर हामीले बुझ्नुपर्दछ। त्यसैले ज्येष्ठ नागरिकको सम्मान गरौँ है, उनीहरूको रहर र इच्छा अनुसार उनीहरूलाई बाँच्न दिउँ। त्यो नै हामी असल नागरिकको के हो त एउटा पहिचान हो भनेर बुझ्नुपर्छ। प्रश्न नम्बर 15मा विश्व शान्ति प्रवर्धनका लागि विश्व बन्धुत्वको भावनाको विकास एवं प्रसार जरुरी छ, प्रचार प्रसार जरुरी छ भन्ने सन्दर्भलाई पुष्टि गर्ने तर्क पेश गर्नुहोस् भनेको छ। विश्व शान्ति प्रवर्धनका लागि विश्व बन्धुत्वको भावनाको विकास एवं प्रसार जरुरी छ है, प्रचार प्रसार नै कि प्रसार जरुरी छ है भनेको छ। यसको उत्तर रहेको छ विश्व शान्ति प्रवर्धनका लागि विश्व बन्धुत्वको भावना अत्यावश्यक छ। जब मानिसहरूले एक अर्कालाई समान रूपमा हेर्छन् र सबै राष्ट्रले आपसी सद्भाव राख्छन्, तब द्वन्द्व, आतंकवाद, जातीय हिंसा तथा युद्धको सम्भावना न्यून हुन्छ। विश्व बन्धुत्वको भावना विकास गर्न निम्न आधारहरू आवश्यक छन्, जस्तै शिक्षा र चेतना। शिक्षा प्रणालीले सहिष्णुता, समानता र मानव अधिकारबारे सिकाउनुपर्छ। त्यसै सांस्कृतिक आदान प्रदान, विभिन्न राष्ट्रहरूबीच संस्कृति, विचार, प्रविधि आदान प्रदान हुनुपर्छ। अन्तर्राष्ट्रिय सहकार्य, राष्ट्रहरूले परस्पर सहयोग गर्दै समान हितका लागि काम गर्नुपर्छ। त्यसै गरी द्वन्द्व समाधानका पहलहरू, कुनै पनि विवादको समाधान शान्तिपूर्ण वार्ता र कूटनीतिक प्रक्रियाबाट खोजिनुपर्छ भनेर बुझ्नुपर्छ। यदि विश्वमा सबै राष्ट्रहरूले सहअस्तित्व, परस्पर सहयोग र शान्तिपूर्ण सहकार्यलाई प्राथमिकता दिए भने द्वन्द्वको सम्भावना घट्छ र स्थायी शान्ति कायम हुन सक्छ भन्ने कुरामा हामी विश्वास गर्नुपर्छ है साथीहरू। त्यसैले विश्व बन्धुत्वको भावना विकास गर्न शिक्षा र चेतनामा विस्तार गर्नुपर्छ, सांस्कृतिक आदान प्रदान हुनुपर्छ, अन्तर्राष्ट्रिय सहकार्य हुनुपर्छ है। दुःख पर्दा हरेक कुरामा अन्तर्राष्ट्रिय के हुनुपर्छ, सहकार्य हुनुपर्यो। द्वन्द्वत्व अथवा द्वन्द्व समाधानका पहलहरू हुनुपर्यो। विभिन्न देशहरूमा अझै पनि के छ, द्वन्द्वग्रस्ती छन्। त्यसको लागि है एक देशले अर्को देशलाई त्यसै सहकार्य मार्फत के गर्नुपर्छ, द्वन्द्वलाई विश्राम गर्नुपर्छ। अनि मात्र सबै राष्ट्रले विश्वमा सहअस्तित्व, परस्पर सहयोग, शान्तिपूर्ण सहकार्यको माध्यमबाट के गर्न सक्छन्, विश्व बन्धुत्वको भावनालाई विकास गर्न सक्छन्, विस्तार गर्न सक्छन् भन्ने कुरा बुझ्नुपर्छ। त्यसैले विश्व बन्धुत्वको भावना विकास गर्नको लागि हरेक देशले सोच्नु आवश्यक छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसै गरी यसको अर्को क्वेसन रहेको छ, नेपालमा शहीदहरूप्रति सम्मानको भावना थप अभिवृद्धि गर्न शहीद दिवसलाई कसरी मनाउनु पर्ला, कुनै 4 सुझावहरू प्रस्तुत गर्नुहोस् भनेको छ। नेपालमा शहीदहरूप्रति सम्मानको भावना थप अभिवृद्धि गर्न शहीद दिवसलाई कसरी मनाउनु पर्ला, कुनै 4 सुझावहरू प्रस्तुत गर्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ, शहीदहरूको जीवनी र योगदानबारे जनचेतना कार्यक्रमहरू सञ्चालन गर्ने, विद्यालय, कलेज, सार्वजनिक मञ्चहरूमा शहीदहरूको योगदानबारे जानकारी दिने गर्नुपर्छ। है, शहीदहरूले यो देशको लागि कतिसम्म त्याग गरेको छन् अथवा उनीहरूको जीवन सङ्घर्षको कथा, उनीहरूले गरेको योगदानको कुराको बारेमा जनचेतना कार्यक्रमहरू हामीले के गर्नुपर्छ त, सञ्चालन गर्नुपर्छ। यो माध्यम भनेको के हो त भन्दा विद्यालय हो, कलेज हो, विश्वविद्यालय हो। है, सार्वजनिक मञ्चहरूमा हामीले शहीदहरूको योगदान बारेमा के गर्न सक्छौँ त, जानकारी दिन सक्छौँ। त्यसै गरी शहीद स्मारकहरूमा विशेष कार्यक्रम आयोजना गर्ने, है, विभिन्न शहीद स्मारकहरूको निर्माण गरिएको छ, त्यहाँ चाहिँ विशेष कार्यक्रम आयोजना गर्ने, माल्यार्पण, प्रदर्शनी तथा प्रेरणादायक वक्तृत्व कला प्रतियोगिता गर्ने गर्नुपर्दछ। त्यसै गरी विद्यालयका पाठ्यक्रमहरूमा शहीदहरूको योगदान समावेश गर्ने, है, शहीदहरूले कतिसम्म योगदान गरेको छन् देशको लागि भन्ने कुराको बारेमा पाठ्यक्रममा समेत उल्लेख गर्नुपर्छ। विद्यार्थीहरूलाई शहीदहरूको बलिदानबारे शिक्षा दिनु आवश्यक छ। है, त्यसबाट मात्र विद्यार्थीले के बुझ्छन् त, देशप्रतिको माया, राष्ट्रप्रतिको माया जुन उनीहरूको मनमा चाहिँ जागरुक हुनेछ। त्यसै गरी शहीद परिवारलाई सहयोग गर्ने, है, शहीद परिवारलाई विशेष सम्मान तथा आवश्यक सहयोग प्रदान गर्ने गर्नुपर्छ भनेर बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ, हाम्रो समाजमा फजुल खर्च गर्ने प्रवृत्ति बढ्नुका कारणहरू विश्लेषण गर्नुहोस् भनेको छ। है, फजुल भनेको अनावश्यक खर्च गर्ने प्रवृत्ति दिन प्रतिदिन बढिरहेको छ, यसका कारणहरू विश्लेषण गर्नुहोस् भन्छ। फजुल खर्च गर्ने प्रवृत्ति समाजमा तीव्र गतिमा बढिरहेको छ। अझै पनि हाम्रो समाजमा फजुल खर्च गर्ने प्रवृत्ति तीव्र गतिमा बढिरहेको छ। यसको प्रमुख कारण अन्तर्गत निम्न अनुसार रहेका छन् भनेर बुझ्नुपर्छ, जसमा रहेको छ एकमा देखासिकी प्रवृत्ति। है, समाजमा अरूको आर्थिक हैसियत देखेर अनावश्यक खर्च गर्ने प्रचलन बढेको छ। देखासिकीका कारण, है, अर्काको देखेर अर्काले खाएको लाएको हरेक कुरा देख्दाखेरि हैसियत अनि आर्थिक हैसियत लगा मान्छेले त्यही अनुसारको गर्न खोज्छ, जसको कारणले गर्दाखेरि फजुल खर्च बढ्ने गर्छ। विलासित जीवनशैलीको चाहना। आधुनिक समाजमा विलासी वस्तुहरू प्रयोग गर्ने प्रवृत्ति सामान्य भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि फजुल खर्च हुने गर्छ। बैंक तथा वित्तीय संस्थाबाट सजिलै ऋण उपलब्ध हुनु। मानिसहरू सजिलै ऋण लिएर आफ्नो आम्दानीभन्दा बढी खर्च गर्न थालेका छन् अहिले पछिल्लो चरण। सामाजिक दबाब जस्तो विवाह, पूजापाठ, व्रतबन्ध, चाडपर्वहरूमा खर्च बढाउने प्रतिस्पर्धा बढेको छ। है, बर्थडेहरू, ठिक छ, यस्ता विभिन्न किसिमका चाहिँ सामाजिक कार्यहरू हुन्छन्, है, जसमा चाहिँ के हुन्छ त, दिन प्रतिदिन खर्च बढाउने कार्य बढिरहेको छ। है त, स्थानीय उत्पादनभन्दा बजारको कुराहरूमा चाहिँ त्यस्तो बेला बढी फोकस गरिन्छ, जसको कारणले गर्दा फजुल खर्च बढ्ने गर्छ। फजुल खर्च घटाउनका लागि आर्थिक सचेतना आवश्यक छ। बचत गर्ने बानी बसाल्नु, वास्तविक आवश्यकता अनुसार खर्च गर्ने तथा आर्थिक व्यवस्थापन सिक्नु महत्त्वपूर्ण छ। वित्तीय अनुशासन हुनु चाहिँ महत्त्वपूर्ण रहन्छ। त्यसै गरी प्रश्न नम्बर 17 मानव अधिकार घोषणापत्रका कुनै 4 विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ, जस अन्तर्गत सार्वभौमिकता, है, पहिलो रहेको छ सार्वभौमिकता। सबै मानिसका लागि समान अधिकार लागू हुन्छ। त्यसै अविभाज्य, है, कुनै पनि अधिकारलाई टुक्राउन सीमित गर्न मिल्दैन। त्यसै गरी अन्तर्निर्भरता, हरेक अधिकार एक अर्कासँग सम्बन्धित हुन्छ। त्यसै गरी समानता, सबै मानिस जन्मजात समान छन् र तिनका अधिकार समान रूपमा लागू हुनुपर्छ। समानता।
सबै मानिस जन्मजात समान छन् र तिनका अधिकार समान रूपमा लागू हुनुपर्छ भनेर बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, उचाइ र अक्षांशले हावापानीमा कसरी प्रभाव पार्दछ व्याख्या गर्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ उचाइ। समुद्री सतहबाट उचाइ बढ्दै जाँदा हावाको चाप घट्छ र तापक्रम कम हुन्छ। त्यसै गरी उचाइ बढी भएका स्थानहरू चिसो हुन्छ, जस्तै हिमाली क्षेत्रमा चिसो हावापानी हुन्छ है। त्यसैले उचाइले गर्दाखेरि के हुँदो रहेछ त, जति जति उचाइ बढ्दै गयो त्यति त्यति हावाको चाप के हुँदै जान्छ, घट्दै जान्छ, तापक्रम पनि घट्दै जान्छ, जसको कारण चिसो के हुने हुन्छ त, बढ्ने हुन्छ। यता हिमाली क्षेत्रमा के हुन्छ, अत्याधिक चिसो हुनुको कारण के हुने रहेछ, उचाइ। उचाइ बढ्दै गयो भने चिसो पनि बढ्दै जान्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसै गरी अक्षांशको कुरा आयो है। सूर्यको किरणको कोण फरक हुने भएकाले भूमध्य रेखासँग नजिक रहेका स्थानहरू बढी गर्मी हुन्छन् भने ध्रुवीय क्षेत्रमा के हुन्छ त, उच्च अक्षांशीय क्षेत्रमा जहिले पनि के हुन्छ, चिसो हुन्छ है। भूमध्य रेखामा सूर्यका किरणहरू सिधा पर्छन्, ध्रुवीय क्षेत्रमा तेर्सो पर्छ है, जसको कारणले चिसो हुने गर्छ। त्यसै गरी नेपाल जस्तो मध्यम अक्षांशीय क्षेत्रमा उच्च समशीतोष्ण हावापानी पाइन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी साथीहरू, प्रश्न नम्बर 19 मा यहाँहरूको लागि सुदुरपश्चिम प्रदेशमा सोधेको प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा नेपाली सेनाले पुर्याएको योगदानको चर्चा गर्दै एक दैनिक पत्रिकाका लागि समाचारको नमुना तयार पार्नुहोस् है। हामीले प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्धको बारेमा विश्लेषित रूपमा चाहिँ पढेर आइसकेको छौँ है। यसको बारेमा, यसका घटना, यसका परिणामका कुराहरू, यसको इतिहासको कुराहरू चाहिँ जान्न अति आवश्यक छ साथीहरू है। यदि पढ्नु भएको छैन भने प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धका घटना र परिणामहरूलाई यसरी पढ्नुहोस् कि इक्जाममा जहाँबाट सोधे पनि सहजै रूपमा चाहिँ उत्तर दिन सकियोस्। यहाँ संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा नेपाली सेनाले गरेको के कस्तो योगदान छ त्यसको बारेमा चर्चा गरिएको छ दैनिक पत्रिकामा है त। जस्तो नेपाली सेनाको शान्ति मिसनमा उदाहरणीय योगदान, काठमाडौँ है, काठमाडौँबाट प्रकाशन भएको पत्रिका। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा नेपाली सेनाले लामो समयदेखि उल्लेखनीय योगदान पुर्याउँदै आएको छ। हालसम्म नेपाली शान्ति सैनिकहरू लेबनान, सुडान, कङ्गो, दक्षिण Sudan, Syria, Liberia, Ivory Coast, Chad, Haiti लगायतका मुलुकहरूमा तैनात छन्। नेपाली सेनाका शान्ति सैनिकहरूले द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापनाका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। उनीहरूको बहादुरी, अनुशासन र व्यावसायिक क्षमताका कारण अन्तर्राष्ट्रिय समुदायले नेपाललाई शान्ति स्थापनामा योगदान पुर्याउने विश्वसनीय राष्ट्रको रूपमा लिएको छ है। ठिक छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 20 मा वातावरण प्रदूषण नियन्त्रणका लागि व्यक्ति, परिवार, समुदाय र स्थानीय तहले कस्तो भूमिका निर्वाह गर्नुपर्छ, प्रत्येक एक एकवटा भूमिका लेख्नुहोस् भनेको छ है। वातावरण प्रदूषण नियन्त्रणका लागि व्यक्ति, परिवार, समुदाय, स्थानीय तहले कस्तो भूमिका निर्वाह गर्नुपर्छ, प्रत्येकको एक एकवटा भूमिका लेख्नुहोस् भनेर यहाँहरूको लागि सोधेको छ। यसको उत्तर रहेको छ व्यक्ति स्तरको लागि व्यक्ति स्तरमा प्लास्टिक जन्य फोहोर कम गर्ने, पुनः प्रयोगयोग्य सामग्री प्रयोग गर्ने है, ठिक छ। त्यसै गरी सार्वजनिक यातायातको प्रयोग गर्ने र आवश्यकताभन्दा बढी इन्धन प्रयोग नगर्ने। परिवार स्तरमा घरबाट निस्कने जैविक र अजैविक फोहोरहरूको उचित व्यवस्थापन गर्ने। जैविक भनेको कुहिएर जाने, अजैविक भनेको नकुहिने फोहोरहरूको उचित व्यवस्थापन गर्नुपर्छ। त्यसै गरी ऊर्जा बचत गर्ने, जस्तै लिड बत्ती प्रयोग गर्ने, पानी र बिजुलीको बचत गर्ने गर्नुपर्छ। त्यसै गरी समुदाय स्तरमा, समुदाय स्तरको लागि वृक्षारोपण अभियान सञ्चालन गर्ने, हरियाली क्षेत्र संरक्षण गर्ने गर्नुपर्छ है। समुदाय स्तरमा वृक्षारोपण अभियान सञ्चालन गर्ने, हरियाली क्षेत्र संरक्षण गर्ने गर्नुपर्छ। त्यसै गरी सरसफाइ तथा सचेतना कार्यक्रमहरू आयोजना गर्नुपर्छ है। समुदाय क्षेत्र स्तरमा विभिन्न किसिमका सरसफाइ तथा सचेतना कार्यक्रमहरू आयोजना गरियो भने पनि यसले चाहिँ महत्त्वपूर्ण सहयोग गर्ने गर्छ। त्यसै गरी अर्को रहेको स्थानीय तह स्तरमा है, 753वटा नेपालमा के छन्, स्थानीय तहहरू रहेका छन्। अब स्थानीय तह स्तरमा चाहिँ के गर्न सकिन्छ त भन्ने कुरा, फोहोर व्यवस्थापनको लागि उचित नीतिहरू निर्माण गर्न सक्छ स्थानीय तहले है। वातावरणीय नियम कार्यान्वयन गर्दै प्रदूषण नियन्त्रणका लागि आवश्यक नीति तथा कार्यक्रम लागू गर्नु। जसले चाहिँ वातावरणलाई प्रदूषण गर्छ, आगो लागि गर्छ, डन्डेलो लगाउँछ, त्यस्ता मानिसहरूलाई कडाभन्दा कडा कारवाही गर्ने नीति नियम कार्यक्रमहरू चाहिँ स्थानीय तहले गर्नुपर्छ। यसै सबै तहबाट समान प्रयास भएमा वातावरण प्रदूषणलाई नियन्त्रण गर्न सकिन्छ र स्वच्छ हराभरा वातावरणको निर्माण गर्न सकिन्छ भन्ने कुरामा हामीले बुझ्नुपर्छ। त्यसै गरी साथीहरू, यहाँहरूको लागि समूह गमा लामो उत्तर 7 अङ्कको सोध्ने गर्दछ है। यसको लागि विशेष भूमिका बाँधेर है सकभर प्रश्नलाई क्रमबद्ध ढङ्गले तरिकाले मिलाएर लेख्ने प्रयास गर्नुपर्छ है। लामो उत्तर लेख्दाखेरि विशेष ख्याल दिनुहोला है। सर्ट आन्सर लेख्दा मात्रै अलि सर्ट एन्ड स्विट हुनुपर्छ। लामो उत्तर दिँदा व्याख्यात्मक तरिकाले टक्क है बुँदा बुँदामा मिलाएर टक्क आकर्षक ढङ्गले परीक्षामा लेख्ने प्रयास गर्नुहोस्, ताकि जाँचकीलाई पनि तपाईहरूको लेखाइ देखेर नम्बर दिउँ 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 जस्तो खालको होस् है साथीहरू। भन्दै प्रश्न नम्बर 21 मा रहेको छ, नेपालको संसदीय शासन प्रणालीमा शक्ति सन्तुलन र नियन्त्रण सम्बन्धी अभ्यासको समीक्षा गर्नुहोस् भनेको छ है। नेपालको संसदीय शासन प्रणालीमा शक्ति सन्तुलन कसरी हुन्छ, नियन्त्रण सम्बन्धी अभ्यासको समीक्षा गर्नुहोस् है। छोटो समीक्षा, त्यसको बारेमा समीक्षा गरेर है लेख्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ साथीहरू, नेपालमा संसदीय शासन प्रणाली अपनाइएको छ है। संसदीय शासन प्रणाली नेपालमा के गरेको छ त? अपनाइएको छ, जसमा चाहिँ तीनवटा सरकार है, तीनवटा संसदीय प्रणाली रहेका छन्, अर्थात् यिनलाई संवैधानिक अङ्ग पनि भन्छ। मुख्य कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच शक्ति सन्तुलन कायम गर्ने व्यवस्था गरिएको छ। अर्थात् शक्ति पृथकीकरणको सिद्धान्तमा स्वतन्त्र रूपमा यिनीहरूले आफ्नो कार्यहरू गर्दै आइरहेका छन् है। कार्यपालिकाको छुट्टै काम हुन्छ, व्यवस्थापिकाको छुट्टै काम हुन्छ, न्यायपालिकाको छुट्टै काम हुन्छ है। संसदीय प्रणालीमा सरकार प्रमुख प्रधानमन्त्री संसदको विश्वासका आधारमा सत्तामा रहन्छ है। संसदीय प्रणालीमा के हुँदो रहेछ त? सरकार प्रमुख को हुने? प्रधानमन्त्री हुने। त्यो पनि के त भन्दाखेरि संसदको विश्वासको आधारमा, जनताको विश्वासको आधारमा होइन है। त्यस्तो भयो भने त प्रत्यक्ष कार्यकारी भइहाल्छ है। संसदको विश्वासको आधारमा है, संसदले कसलाई रुचाउँछ त त्यसको उनीहरूको विश्वासको आधारमा के गरेको हुन्छ त? संसदीय शासन प्रणाली सञ्चालन भएको छ। शक्ति सन्तुलन तथा नियन्त्रणका निम्न प्रावधानहरू छन् भनेर बुझ्नुपर्छ है। शक्ति सन्तुलन तथा नियन्त्रणका लागि निम्न प्रावधानहरू छन्, जस्तो व्यवस्थापिका। व्यवस्थापिकालाई अर्को के नामले चिनिन्छ त? संसद। सरकारको नीति तथा कार्यक्रम पारित गर्ने र नियन्त्रण गर्ने काम कसले गर्छ? व्यवस्थापिकाले है। मन्त्री परिषदलाई जवाफदेही बनाउने तथा आवश्यक परे अविश्वासको प्रस्ताव ल्याउने काम पनि कसले गर्छ? व्यवस्थापिका। त्यसै गरी बजेट पारित गर्ने काम गर्छ। त्यसै गरी 2 नम्बरमा कार्यपालिका, जसलाई सरकार भनिन्छ, संसदको विश्वास जितेर नीति निर्माण तथा कार्यान्वयन गर्ने काम कसले गर्छ? कार्यपालिकाले गर्छ। त्यस्तै न्यायपालिकाको स्वतन्त्रता कायम राख्ने काम पनि कार्यपालिकाले गर्ने गर्दछ। त्यसै गरी 3 नम्बरमा न्यायपालिका भन्छ। न्यायपालिकालाई के बुझिन्छ त? अदालत है। न्यायपालिकालाई कुन नामले चिनिन्छ त? अदालतको नामले पनि चिन्ने गरिन्छ। संविधान तथा कानुनको सर्वोच्चता कायम गर्दै सरकार र संसदका निर्णयहरूको न्यायिक समीक्षा गर्ने काम न्यायपालिकाले गर्ने गर्दछ। त्यसै गरी नागरिकका मौलिक हक र स्वतन्त्रताको संरक्षण गर्ने काम पनि कसले गर्छ? न्यायपालिकाले गर्ने गर्छ साथीहरू। अब यिनीहरूको अभ्यास र चुनौती के छ त नेपालमा? नेपालमा शक्ति सन्तुलनको सिद्धान्त लागू गरिए पनि व्यवहारमा केही चुनौतीहरू देखिएका छन्, जस्तो कार्यकारी हस्तक्षेप है। सरकारका कारण न्यायपालिका तथा संवैधानिक निकायहरू प्रभावित हुन सक्ने खतरा रहेको छ। त्यसैगरी दलीय प्रभाव छ। सांसद तथा नीति निर्माणकर्ताहरू पार्टी हित अनुसार चल्ने प्रवृत्ति छ। पार्टीको हित अनुसार है, राज्यको देशको लागि होइन कि एउटा पार्टीको निम्ति जे पनि गर्न तयारी छन् हाम्रा देशका नेताहरू। ठिक छ। त्यसै गरी अभ्यासको कमजोरी रहेको छ। संसदीय समितिहरू प्रभावकारी रूपमा सञ्चालन हुन नसक्दा नियन्त्रण प्रणाली कमजोर देखिएको छ है। अभ्यासको कमजोरी, ठिक छ। भन्नुको मतलब संसदीय समितिहरू प्रभावकारी रूपमा सञ्चालन हुन नसक्दा नियन्त्रण प्रणाली के भएको छ, कमजोर देखिएको छ भनेर बुझ्नुपर्छ। यसरी शक्ति सन्तुलनका लागि स्पष्ट कानुनी व्यवस्था भए पनि यसको प्रभावकारी कार्यान्वयनका लागि स्वतन्त्र न्यायपालिका, सक्षम व्यवस्थापिका र उत्तरदायी कार्यपालिकाको आवश्यक पर्छ, तर नेपालमा यो हुन सकेको छैन। प्रश्न नम्बर 22 मा साथीहरू, नेपालको नक्सा बनाई निम्न तथ्यहरूलाई उपयुक्त सङ्केत प्रयोग गरी भर्नुहोस् भनेको छ। जस अन्तर्गत नेपालको नक्सामा सगरमाथा हिमाल है, त्यसैगरी नेपालको उत्तरी भागमा कहाँ पर्छ त, उत्तरी भागमा पर्छ। त्यसैगरी सोलुखुम्बु जिल्लामा अवस्थित छ भनेर बुझ्नुपर्छ। ठिक छ। त्यसैगरी बागमती प्रदेशको कुरा गर्दा है, नेपालको नक्सा हामीले सगरमाथा हिमाल, बागमती प्रदेश कहाँ पर्छ, वीरगञ्ज र कर्णाली नदी कहाँ कहाँ पर्छ भनेर देखाउनु पर्नेछ। हिमालको कुरालाई टाकुराले, प्रदेशलाई टक्क नक्सा जस्तो टाइपले देखाउने, वीरगञ्ज ठाउँ प्लेस गोलो गराएर टक्क डट लाउने, त्यसै कर्णाली नदी नदीको जस्तो नदी बगे जस्तो टक्क बनाएर देखाउनु पर्ने हुन्छ एक्जाममा है। अब बागमती प्रदेश नेपालको मध्य भागमा पर्ने प्रदेश, जसमा काठमाडौँ उपत्यका समेत पर्दछ, अथवा यसलाई हामीले के भन्छौँ त, 3 नम्बर प्रदेश भनेर पनि चिन्छौँ हैन। कोशी, मधेस र बागमती ट्याक्क सम्झे। वीरगञ्ज नेपाल भारत सीमामा पर्ने प्रमुख व्यापारिक नाका पर्सा जिल्लामा अवस्थित छ। त्यस्तै कर्णाली नदी नेपालको प्रमुख नदी हिमालयबाट उत्पत्ति भई कर्णाली प्रदेश हुँदै टक्क के गर्ने गर्छ त, कर्णाली नदी बग्ने गर्दछ। अब यी सम्पूर्ण चारवटै कुरालाई मैले यहाँ ट्रक्क लाएर के गरेको छु त, नक्सासहित प्रस्तुत गरेको छु विद्यार्थी भाइ बहिनीहरू है। ट्याक्क यहाँ लगाएको चिन्हसहित यहाँहरूले यस नक्सामा ती चारवटा चिजहरू सगरमाथा, बागमती प्रदेश, है, वीरगञ्ज र कर्णाली नदी कहाँ कहाँ अवस्थित रहेको छ भनेर मस्तसँग प्रष्ट रूपमा हेर्न सक्नुहुनेछ है, र यसबाट तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। ठिक छ साथीहरू, यस नक्सामा उल्लेखित गरे बमोजिम नै तपाईँहरूले निम्न स्थानहरू भर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 22 मा नक्सा सम्बन्धी आएको हुन्छ है। त्यसमा तीनवटा प्रश्न तीन तरिकाको अरअरमा हुन्छ। दुई तरिकाको चाहिँ हामीले एउटा नेपालको नक्सा अन्य महादेशबाट सोध्छ नक्सा गराउन र विभिन्न स्थानको भर्न सोध्छ। त्यसै गरी यस प्रश्नमा दृष्टिविहीन जसले आँखा देख्दैन उहाँहरूले नक्सा गराउनलाई कठिन हुने हुँदा उहाँहरूको रिटर्न क्वेसन नै हुन्छ है, जुन महादेशहरूबाट लगभग सोध्ने गर्दछ। यसमध्ये सबैभन्दा उपयुक्त तरिका भनेको नेपालको नक्सा गराउने हो है। नेपालको नक्सा मस्त रूपमा तयार गर्ने र नेपालका विभिन्न स्थानहरू भर्न जाने हो भने हामीले प्रश्न नम्बर 22बाट सोधेको 7 मार्क्स सहजै रूपमा चाहिँ प्राप्त गर्न सक्छौँ। ठिक छ साथीहरू, त्यसैले अन्य महादेशको बारेमा विशेष अध्ययन गर्नुभन्दा त्यहाँको समयलाई नेपालको नक्सा निर्माण गर्न विभिन्न जस्तो उब्जाउ हुने क्षेत्र भए है, नदीहरूको कुरा हुन सक्छ, हिमाल टाकुराको कुराहरू हुन सक्छ, विभिन्न स्थानहरूको कुराहरू हुन सक्छ। तिनीहरूलाई उपयुक्त स्थानमा सहज रूपले भर्न सिक्ने है, नक्सालाई बारम्बार बनाउन सिक्ने, प्र्याक्टिस गर्न सिक्ने, यसो गर्यो भने सहजै रूपमा हामीले नेपालको नक्सालाई तयार गर्न सक्छौँ ड्राफ्टको रूपमा है। र यसबाट हामीले सहजै रूपमा इजी रूपमा हामीले के गर्न सक्छौँ त, नम्बर प्राप्त गर्न सक्छौँ भनेर बुझ्नुपर्छ। त्यसै गरी सुदुरपश्चिम प्रदेशमै है 2080 मा जुन महादेश अन्तर्गतबाट अफ्रिका महादेशको सामाजिक तथा आर्थिक अवस्थाबारे कुनै 7 बुँदामा व्याख्या गर्नुहोस् भनेर सोधेको छ। ठिक छ, यो दृष्टिविहीनको लागि विशेष गरेर यसबाट पनि केही कुरा बुझौँ न हामी, ठिक छ। अफ्रिका महादेशको सामाजिक तथा आर्थिक अवस्थाबारे कुनै 7 बुँदामा व्याख्या गर्नुहोस् भनेको छ। साथीहरू, मैले महादेशको बारेमा सोधेको क्वेसनलाई यहाँ लेखेको छैन, यसको लागि सरी भन्न चाहन्छु। अब यसको उत्तरमा रहेको छ अफ्रिका महादेशको सामाजिक तथा आर्थिक अवस्था, त्यहाँको गरिबीको कुरा छ है। सामाजिक र आर्थिक अवस्था गरिबी। अफ्रिका महादेशका अधिकांश राष्ट्रहरू विकासोन्मुख र अति कम विकसित है, अर्थात् अविकसित भन्छ। विकासोन्मुख, अविकसित अथवा अति कम विकसित छन्, जसले गरिबी दर उच्च बनाएको छ। अनि अर्को समस्या भनेको अशिक्षा। शिक्षामा लगानी कम भएकोले साक्षरता दर न्यून छ, जसले आर्थिक विकासमा अवरोध पुर्याएको छ भनेर बुझ्नुपर्छ। त्यसै गरी रोग तथा महामारी, HIV AIDS, malaria, Ebola जस्ता रोगहरूको सङ्क्रमण दर उच्च छ है अफ्रिका महादेशमा। त्यसै गरी राजनीतिक अस्थिरता छ, विभिन्न देशहरूमा गृहयुद्ध, तानाशाही शासन तथा भ्रष्टाचार व्याप्त छ। त्यसै गरी प्राकृतिक स्रोतहरूको दिन प्रतिदिन दोहन भइरहेको छ। सुन, हिरा, तेल जस्ता स्रोतहरू प्रशस्त भए पनि सही व्यवस्थापन नहुँदा त्यसको लाभ नागरिकले पाउन सकेको छैन। त्यसै गरी कृषिमा निर्भरता, अधिकांश जनता कृषि पेसामा निर्भर छन्, तर आधुनिक प्रविधिको अभावले उत्पादन न्यून छ। त्यसै गरी औद्योगिक विकासको कमी रहेको छ। अर्को है आधारभूत पूर्वाधारको अभाव, लगानीको कमी तथा राजनीतिक अस्थिरताका कारण औद्योगिक विकास सुस्त रहेको छ। त्यसैले अन्य महादेशको तुलनामा अफ्रिका महादेशको आर्थिक अवस्थादेखि त्यहाँको जनजीवन एकदम दयनीय अवस्थामा रहेको छ है भनेर हामीले बुझ्नुपर्छ। ठिक छ साथीहरू, यसरी अफ्रिका महादेशमा विभिन्न किसिमका समस्याहरू छन्। ती समस्याहरूको कारणले गर्दा अफ्रिका महादेशको अझै विकास हुन सकेको छैन। त्यहाँका मानिसहरू गरिबीमा चाहिँ अझै पनि रहिरहेका छन् है। भोकमरी छँदैछ अझै त्यहाँ है। ठुलो महामारीको समस्या अझै पनि त्यहाँ छ। अशिक्षित छन् त्यहाँका मानिसहरू। अझै पनि अधिकांश मानिसहरू है उचित किसिमको प्रविधिसँग मैत्री हुन सकेको छैन भनेर हामीले बुझ्नुपर्दछ। त्यसै गरी प्रश्न नम्बर 23 मा विश्वयुद्धमा नेपालको सहभागिता र त्यसले नेपालमा पारेका प्रभावहरू स्पष्ट पार्नुहोस् भनेको छ है। विश्वयुद्धमा नेपालको सहभागिता के कस्तो छ, यसले नेपालमा पारेका प्रभावहरू स्पष्ट पार्नुहोस् भनेको छ। जस्तो प्रथम द्वितीय विश्वयुद्धमा नेपालबाट कैयौँ सैनिकहरू गएका थिए, अर्थात् प्रथम दोस्रो विश्वयुद्धमा चाहिँ सहभागी भएका थिए, जसको कारणले गर्दा धेरै नेपालीले ज्यान गुमाउनु परेको पनि थियो र उनीहरूले त्यहाँ आफ्नो बहादुरी कला पनि प्रदर्शन गरेका थिए है। अब त्यसकोले नेपालमा कस्तो प्रभाव पारेको छ स्पष्ट पार्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ, नेपालले दुवै विश्वयुद्ध प्रथम र द्वितीयमा बेलायतको पक्षमा सैनिक सहयोग पुर्याएको थियो है। विशेष गरेर बेलायतको पक्षमा चाहिँ सैनिकहरूलाई पठाएको थियो। विश्वयुद्धमा नेपाली गोर्खा सैनिकहरूको योगदान ऐतिहासिक रूपमा महत्त्वपूर्ण मानिन्छ, जसको कारणले गर्दा अझै पनि गोर्खा रेजिडेन्ट होइन ब्रिटिस लाउरे नेपालबाट अझै पनि लिने गर्छ। त्यही प्रथम द्वितीय विश्वयुद्धमा नेपालीको बहादुरीको कारणले गर्दा अहिले पनि नेपालबाट हरेक धेरै नेपालीहरूलाई ब्रिटिस लाउरेकोमा भर्ती गराइन्छ। प्रथम विश्वयुद्ध है 1914देखि 1919सम्म कायम रहेको थियो, जसमा नेपालका 2 लाखभन्दा बढी गोर्खा सैनिक बेलायती सेनामा सामेल भएका थिए है। लाउरे संस्कृतिको विकास भयो है, लाउरे संस्कृतिको विकास भयो, रेमिटान्सको सुरुवात भयो, जसको कारणले गर्दा नेपालको अर्थतन्त्र चाहिँ अझै पनि के भएको छ, बलियो हुन पुगेको छ। त्यसै नेपालले बेलायतसँगको सम्बन्धलाई थप मजबुत बनायो है। यसरी पहिलो कूटनीतिक सम्बन्ध राख्ने देश पनि को हो त, बेलायत हो नेपालले। त्यसै गरी द्वितीय विश्वयुद्ध 1939देखि 1945सम्म करिब 6 वर्ष चाहिँ द्वितीय विश्वयुद्ध कायम भएको थियो। नेपालमा 2 लाखभन्दा बढी सैनिक युद्धमा सामेल भए, जसमा हजारौंले ज्यान गुमाए। नेपाललाई बेलायतले धन्यवाद स्वरूप आर्थिक सहायता तथा भौतिक पूर्वाधार सहयोग प्रदान गर्यो। र नेपालमा विश्वयुद्धको के कस्तो प्रभाव पर्यो भनेर अर्को चाहिँ त्यसैमा जोडेको क्वेसन रहेको छ। जस्तो आर्थिक प्रभाव भयो, बेलायती युद्धपछि नेपाललाई आर्थिक सहायता दिए पनि युद्धकालीन खर्चले अर्थतन्त्र कमजोर बन्यो। त्यसै गरी सामाजिक प्रभाव, युद्धमा गएका नेपालीहरूले आधुनिक सोच र प्रविधि नेपाल भित्राए। अर्को राजनीतिक प्रभाव, सैनिकहरूले स्वतन्त्रताको मूल्य बुझे, जसले नेपालमा प्रजातान्त्रिक चेतना विकास गर्न मद्दत गर्यो। त्यसै गरी आधुनिकीकरणको सुरुवात भयो। युद्धपछि नेपालमा यातायात, शिक्षा तथा पूर्वाधार क्षेत्रमा परिवर्तन देखा परेको पाइन्छ। यसरी विश्वयुद्धमा नेपालको सहभागिताले अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचान स्थापित गराएको थियो। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ साथीहरू, नेपालमा वित्तीय शिक्षाको महत्त्व शीर्षकमा एउटा लेख तयार पार्नुहोस् भनेको छ है। नेपालमा वित्तीय शिक्षाको चाहिँ महत्त्व किन रहेको छ त्यस सम्बन्धी लेख तयार गर्नुहोस् भनेको छ। यसको लागि नेपालमा वित्तीय शिक्षाको महत्त्व भनेर एउटा टपिक लेख्न आवश्यक हुन्छ र सँगसँगै त्यसको इन्ट्रोडक्सन, बडी पार्ट र सँगसँगै कन्क्लुजन समेत हामीले के गर्न सक्छौँ, स्पष्ट रूपमा देखाउन सक्छौँ अथवा किन आवश्यक छ है। यसका हरेक कुराहरूलाई यसका पार्ट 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 गराएर हामीले लेख्न सक्छौँ, जुन यहाँ उल्लेख गरिएको छ। आजको युगमा वित्तीय शिक्षाले व्यक्ति तथा समाजको आर्थिक समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्छ। नेपाल जस्तो विकासोन्मुख देशमा वित्तीय शिक्षाको कमीका कारण धेरै व्यक्ति अनावश्यक ऋणमा फस्छन्, फजुल खर्च बढ्छ, दीर्घकालीन आर्थिक योजना बनाउन सक्दैनन् भनेर बुझ्नुपर्छ। त्यसैले गर्दा नेपाल जस्तो देशमा के छ त वित्तीय शिक्षाको महत्त्व रहेको छ है, यसको आवश्यकता रहेको छ भनेर बुझ्नुपर्दछ। वित्तीय शिक्षा हुन सकेन भने के हुन्छ त, मानिसहरू ऋणमा फस्ने, फजुल खर्च गर्ने, मनोरञ्जनमा बढी रमाउन खोज्ने है। उनीहरूमा खासै ठुलो योजना हुँदैन, जिन्दगी यसै त रहेछ भन्ने हुन्छ है, जसले गर्दा देशलाई झन् गरिबीतिर चाहिँ धकेल्छ है। आर्थिक सबल बन्न सक्दैन देश, देशको नागरिकहरू खुसी र सुखी हुन सक्दैनन् भन्ने कुरामा हामीले बुझ्नुपर्छ। यसरी वित्तीय शिक्षाको आवश्यकता रहेको छ, जुन अनुसार नेपालमा वित्तीय शिक्षाले निम्न कुरामा के गर्दछ त योगदान पुर्याउँदछ। अब वित्तीय शिक्षाको आवश्यकता किन छ त भन्ने कुरा यहाँ पोइन्ट पोइन्टमा चाहिँ उल्लेख गरेको छ साथीहरू। बचत प्रवर्धन गर्नलाई आम नागरिकले बचत गर्ने बानी बसाल्न सिक्छन्। वित्तीय शिक्षा भयो भने हरेक नागरिकले के गर्नुपर्छ, बचत गर्नुपर्छ भन्ने एउटा बानीको के हुन्छ त विकास हुन्छ। त्यसै गरी लगानी व्यवस्थापन हुन्छ, सही ठाउँमा लगानी गर्ने ज्ञान प्राप्त हुन्छ है। कुन ठाउँमा सही ठाउँमा हरेक व्यक्तिले लगानी गर्नुपर्छ भन्ने त्यो किसिमको सोच धारणा मानिसको मस्तिष्कमा आउने गर्दछ। त्यसै गरी ऋण तथा कर्जाको व्यवस्थापन हुन्छ। बैंक तथा वित्तीय संस्थाबाट ऋण लिँदा सचेत भएर ऋण निर्णय गर्न मद्दत गर्छ। व्यक्तिगत तथा पारिवारिक बजेट व्यवस्थापन, खर्चलाई योजनाअनुसार व्यवस्थापन गर्न मद्दत गर्दछ। त्यसै गरी उद्यमशीलता विकास हुन्छ। आर्थिक स्रोतहरूको सही परिचालन गरी नयाँ व्यवसाय तथा रोजगारी सिर्जना गर्ने सहयोग गर्छ। त्यसै गरी नेपालमा वित्तीय शिक्षाका लागि आवश्यक कदमहरू के कस्ता चालेको छ नेपालले भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। यो हरेक कुरालाई हामीले खोतरेर लेख्नुपर्छ साथीहरू है। लेख भनेको त्यस्तो जस्तो विद्यालय शिक्षामा समावेश, विद्यालयमा तहदेखि नै वित्तीय शिक्षा समावेश गर्नुपर्छ। सञ्चार माध्यमको उपयोग जस्तो टेलिभिजन, रेडियो, पत्रपत्रिका जस्ता सामाजिक सञ्जाल मार्फत वित्तीय शिक्षाबारे जनचेतना फैलाउनुपर्छ। त्यसै गरी बैङ्क तथा वित्तीय संस्थाको संलग्नता हुनुपर्छ। बैङ्कहरूले वित्तीय साक्षरता कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। त्यसै गरी सहकारी तथा सामुदायिक प्रशिक्षण हुनुपर्छ। गाउँ तथा टोल स्तरमा वित्तीय योजना सम्बन्धी तालिमहरू आयोजना गर्नुपर्छ, जसको कारणले गर्दा नेपालको आर्थिक समृद्धिका लागि वित्तीय शिक्षा एक आधारभूत आवश्यकता बन्न जान्छ। यदि नागरिकहरू आर्थिक रूपमा सचेत भए भने व्यक्तिगत तथा राष्ट्रिय स्तरमा आर्थिक स्थायित्व हासिल गर्न सकिन्छ र देशलाई छिटोभन्दा छिटो विकासको गतितिर लम्काउन सकिन्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ है साथीहरू। यसरी सुदुरपश्चिम प्रदेशमा प्रश्नहरू सोधेको थियो। साथीहरू, यहाँहरूलाई यहाँ उल्लेख गरेका प्रश्नहरू कस्तो लाग्यो? यदि यो भिडियो बनाउँदै गर्दा कहीँ कतै केही त्रुटि भएको रहेछ भने माफी माग्न चाहन्छु। सँगसँगै केही सुधार गर्नुपर्ने कुराहरू रहेको छ भने साथीहरू, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै आगामी अन्य नयाँ नयाँ भिडियोको लागि डिकेपी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, ताकि तपाईँहरूको सफलताको लागि डिकेपी अफिसियल फ्यामिली सधैँ पनि सधैँभरि यस्तै यस्तै भिडियो गराउन निरन्तर लाग्ने रहेछ भन्दै बेस्ट अफ लक भन्न चाहन्छु। तपाईँहरूको इक्जाम नजिक नजिक आइरहेको छ, कसरी हुन्छ आफ्नो सफलता हात पार्ने प्रयासमा लाग्नुहोस् भन्दै अन्तिममा फेरि भन्न चाहन्छु, डिकेपी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please subscribe DKP Official YouTube channel. Okay, thank you so much for looking this video. Tata, bye bye, see you next video.